काठमाडौं महानगरपालिकाको 32वटै वडाका वडाध्यक्षहरू प्रशासनिक कर्मचारीले गर्ने खरिद प्रक्रियामा आफै सक्रिय हुने गरेको पाइएको छ। लाखौं करोडौं रुपैयाँका खरिद प्रक्रियामा वडाध्यक्षहरूले नियम विपरीत बोलपत्र आह्वान नगरी सोझै खरिद गर्ने गरेको समेत पाइएको छ। काठमाडौं महानगरका 32 वडाध्यक्षहरूले एक वर्षमा नियम विपरीत 1 अर्ब 52 करोड 38 लाख 33 हजार 447 रुपैयाँको सोझै खरिद गरेका छन्। आर्थिक वर्ष 2079/80मा 1743 योजना कार्यान्वयन गर्ने क्रममा काठमाडौं महानगरपालिकाको 1 देखि 32 नम्बर वडाका वडाध्यक्षहरूले उक्त रकम बराबरको सोझै खरिद गरेका हुन्। ती योजनाहरूको कुल लागत अनुमान 1 अर्ब 54 करोड 39 लाख 13 हजार 760 रुपैयाँ रहेको थियो। लागत अनुमानभन्दा मात्र 1.27% घटी मूल्य अर्थात् 1 अर्ब 52 करोड 38 लाख 33 हजार 447 रुपैयाँमा वडाध्यक्षहरूले खरिद गरेका छन्। सार्वजनिक खरिद नियमावली 2064को नियम 31को उपनियम 1 अनुसार सार्वजनिक निकायले 20 लाख रुपैयाँभन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, मालसामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुला बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्ने व्यवस्था छ। तर आर्थिक वर्ष 2079/80मा काठमाडौं महानगरका 32वटै वडाध्यक्षले 1.5 अर्ब रुपैयाँभन्दा बढीको खरिद सोझै निर्माण व्यवसायी मार्फत गरेका हुन्। यो अनियमिततालाई महालेखा परीक्षकको कार्यालयले पनि औल्याएको छ। महालेखाले हालै सार्वजनिक गरेको काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष 2079/80को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा वडाध्यक्षहरूले गरेको सोझै खरिदलाई उचित मान्न नसकिने बताएको छ। अधिकांश निर्माण कार्यको लागत अनुमानको तयारी, कोटेसन माग, खरिद सम्झौता र निर्माण बिल स्वीकृति लगायतका कार्यहरू वडाध्यक्षबाट हुने गरेको देखिएको छ भने हरेक निर्माण कार्यमा 3वटा कोटेसन लिई सोझै खरिद गर्ने तथा लागत अनुमानकै हाराहारीमा निर्माण सम्झौता हुनुलाई उचित र प्रतिस्पर्धात्मक मान्न सक्ने अवस्था समेत रहेन महालेखाले प्रतिवेदनमा भनेको छ। लागत अनुमानको तुलनामा न्यूनतम 0.20देखि अधिकतम 4.60 प्रतिशतसम्म घटीमा ठेक्का सम्झौता भई समग्र निर्माण कार्यमा औसतमा 1.27% न्यूनतम ठेक्का सम्झौता भएको महालेखाले जनाएको छ। महालेखाले प्रतिवेदनमा भनेको छ, तसर्थ निर्माण कार्यमा प्रशासनिक कर्मचारीलाई नै जिम्मेवारी बनाई राजनैतिक पदाधिकारीलाई योजना सञ्चालन र त्यसको गुणस्तर जाँच एवं अनुगमन गर्ने कार्यमा संलग्न गर्ने गराउनतर्फ ध्यान दिनुपर्छ। आर्थिक वर्ष 2079/80मा महानगरपालिकाको केन्द्रबाट प्रतिस्पर्धाका आधारमा सम्पन्न भएका 57वटा ठेक्कामा लागत अनुमानको तुलनामा औसत 16.43% न्यूनमा ठेक्का सम्झौता भएको छ। सोही वर्ष वडा कार्यालयहरूबाट सम्पन्न भएका योजनाहरू कोटेसन मार्फत सोझै खरिद गर्दा भने लागत अनुमानको तुलनामा 1.27% न्यूनमा मात्र ठेक्का सम्झौता भएको देखिन्छ। त्यसैले वडातर्फ समेत ठेक्का प्रतिस्पर्धाबाट खरिद कार्य सञ्चालन गरेको भए महानगरपालिकाको केन्द्रतर्फका ठेक्कामा घटेको औसत 16.43%का आधारमा न्यूनतम 23 करोड 40 लाख 57 हजार रुपैयाँ महानगरपालिकाको स्रोत बचत हुने देखिन्छ, महालेखाले प्रतिवेदनमा औल्याएको छ। यसै कारण वडा कार्यालयहरू मार्फत हुने निर्माण कार्यमा प्रचलित कानुन, योजनाको प्रकृति, आवश्यकता र औचित्य समेतलाई विचार गरी प्रतिस्पर्धात्मक विधिबाट निर्माण कार्य गर्ने गराउनेतर्फ ध्यान दिनुपर्छ, महालेखाले जनाएको छ।